विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाय नागसुतयोग विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम गम गणपतये नमः। समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धनुज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष स्वस्थानी व्रतकथाको 20औं अध्याय लिएर उपस्थित भएको छु। आज मिति 2079 साल माघ महिनाको 11 गते बुधबार, तदनुसार जनवरी महिनाको 25 तारिक सन् 2023। स्वस्थानी माताको कृपा यहाँहरूमा सधैँमा रहिरहोस् भन्ने कामना गर्दछु। आउँ अब सधैँ चाहिँ पुष्पाञ्जलीबाट आजको यो स्वस्थानी व्रतकथा प्रारम्भ गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यमयोगिनो यस्यान्तं विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलोपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान ध्यानपुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजीवस्तु मे त्रैलोक्यमाताच्यं। मुखं करोति वाचालं पङ्गुल्यं गयते गृहं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। स्वस्थानी जगदीश्वरी नमः। आज स्वस्थानी व्रतकथा प्रारम्भ भएको पनि आज 20 दिन भइसकेको छ। माताको कृपा सधैँमा रहिरहोस्। आज 20 अध्याय हामी सुरु गर्दैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, यति पातालका कुरा कहेँ, अब मर्त्यमण्डलका कुरा कहन्छु। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुत्र नाउँ गरेको नगर छ। त्यहाँ ब्राह्मणहरू असङ्ख्यात सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्र अभ्यास गरी आफ्ना आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण महागरिब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ मोह थिएन, आफ्ना कर्म छोड्दैनथे, मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाउँ गरेकी ब्राह्मण थिइन्। स्त्री पुरुष दुवै बहुत मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मण छेउ भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति वृद्धि गराउन सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनको मङ्गलबारका ब्याउँदो पख माघ गरी श्रद्धापूर्वक पूजा गरी गणेशको सेवा गर्न लागे। यसो गर्दा 8-10 वर्ष बित्यो। त सिद्धिविनायक प्रसन्न भए आफ्नो मूर्ति दर्शन दिई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखि म सन्तोष भएँ। जो इच्छा छ सो वरदान ल्याऊ भनेर यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, अरू थोक वरदान के मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्री भई दुःख पाएका छौँ। सम्पत्ति तुल्याउनका इच्छाले तपाईँको सेवा गऱ्यौँ, सम्पत्ति दिई हाम्रो सुख हटाऊ भनी बिन्ती गरे। यदि शिवभट्टले भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारका बिहान सदा चाहिँ यहाँ आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जी जो देखाउला त्यो तिम्रो घरमा लगी तसलामा राखी माथि तसलाले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, सुन भइरहला, तब सम्पत्ति पाई सुखी होला। तिमीलाई सम्पत्ति होस् वरदान दिएँ, तिमी घर जाऊ भने। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले मनमा आनन्द गरी सिद्धिविनायकलाई प्रणाम गरे। तब सिद्धिविनायक अन्तर्ध्यान भए। 8 दिन भयो। मङ्गलबार बिहान पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण सती ब्राह्मण दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायकका अगाडि लड्डु देखे। सती ब्राह्मणी र शिवभट्ट ब्राह्मणले सदा चाहिँ पूजा गरी त्यो लड्डु घरमा लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिन भयो र त्यसमाथि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि बहुत खुसी भई लिई यत्नसँग राख्दा भए। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 दिन घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्री सती ब्राह्मणी छेउ भने, यस सती सुनिस्, पूर्व जन्ममा दान नगरेकोले यस जन्ममा दरिद्री भई दुःख पायौँ। सिद्धिविनायकका कृपाले सम्पत्ति भयो। यस जन्ममा दान नगरे अर्का जन्ममा पनि दरिद्र होला, तसर्थ दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन् बढ्दै गयो। त्योदेखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्धावस्था भयो, सम्पत्ति मात्र भई के गर्नु, को रक्षा गरिदिएला? सन्तान तुलनाका निमित्त फेरि सिद्धि गणेशको सेवा गर्नु। यति शिवभट्टकी ब्राह्मणले पतिको वचन सुनि हवस् भनी अघि चाहिँ 8-8 दिनमा मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश सन्तोष भई, शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि म सन्तोष भएँ, वरदान ल्याऊ भनी आज्ञा गरे। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले अञ्जली बाँधी हे बिन्ती गरे, हे सिद्धि गणेश, तपाईँको कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा को गरिदिएला, सन्तान देऊ भनी बिन्ती गरे। यति शिवभट्ट ब्राह्मणको वचन सुनि सिद्धि गणेशजी आज्ञा गर्छन्, हे शिवभट्ट ब्राह्मण, आजका साता मङ्गलबार यस्तै गरी आई पूजा गर्नु। त्यस बेलामा एक गाई आई तिम्रो मुख हेरिरहनिन्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउनिन्, त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी घर लैजानु, तसलामा राखी माथिबाट तसलाले त्यो गोबर छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यसैदेखि कन्या उत्पत्ति भइरहली, पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेको छैन। यति गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले हवस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फिरे। गणेश पनि अन्तर्धान भए। उसका 8 दिनपछि मङ्गलबारका बिहान सब पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मणका स्त्री पुरुष दुवै सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायकको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन्। त्योदेखि गणेशको पूजा गरिसकी गाईको पूजा मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोब्र्याइन्। श्रीभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा पर्न नपाए हातमा थापी लिए। सिद्धिविनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। त्यो गोबर तसलामा राखी तसलाले छोपिदिए। गाई पनि अन्तर्धान भइन्। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यसै गोबरदेखि कन्या उत्पत्ति भइरहेकी थिए। कस्ती कन्या भने मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, पूर्णमासीकी चन्द्रमा जस्तो मुख भएकी, बासुकी नाग जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्ता उरु भएकी, पद्म जस्ता नेत्र भएकी, गौडका प्वाख जस्तो केश भएकी, सावित्रीका जस्ता पैताला भएकी यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी खुसी भई तसलाबाट झिकी निदान गरी पालिराखे। त्यस बालिकालाई दुध भएन र फेरि मङ्गलबारका बिहान सिद्धिविनायकका स्थानमा गई पूजा गरी गणेश प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, के भन्ने इच्छा छ भन भनी आज्ञा गरे। शिवभट्ट ब्राह्मण भन्छन्, हे विनायक, तपाईँले कृपा गर्नाले सन्तति भयो, त्यस बालकलाई खुवाउन दुध भएन, यही बिन्ती गर्न आएँ। यति शिवभट्टका कुरा सुनि त्यस बालकलाई दुध दिए जाऊ भनी गणेशले आज्ञा गरी अन्तर्ध्यान भयो। तब शिवभट्ट ब्राह्मण सती ब्राह्मणले आफ्ना स्तन मिची हेर्दा दुध आएर त्यस बालिकालाई दुध खान दिएर बढाइन्। जस्तै सीता उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएको थियो, त्यस्तै त्यहाँ बालिका उत्पन्न हुँदा श्रीभट्ट ब्राह्मण सती ब्राह्मणलाई आनन्द भएको थियो। महाराजाले ब्राह्मणहरू डाके आफ्ना विधि न्वारन गराए। ब्राह्मणहरूले यस शिवभट्ट ब्राह्मण गाईको गोबरदेखि उत्पत्ति भएकी हुनाले यसको बालिकाको नाम गोमा भन्नु भनी गोमा नाम राखी भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मानेछन् भने यति ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणादि भोजन गराए। ब्राह्मणहरू आफ्ना आफ्ना आश्रम गए। त्यहाँबाट गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा चाहिँ दिनदिनै बढी वर्ष 5 भइन्। सबै दिन शिवभट्ट ब्राह्मण सती ब्राह्मणले हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्न अक्षता केलाई राखेस् भनी अराई दुवै स्त्री पुरुष गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी आउँथे। यस्तै दान गर्दा गर्दा अमरावती कम्पायमान भयो। तब एक दिन इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गरी श्री महादेव छेउ बिन्ती गरी, हे जगदीश्वर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ, त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन्, तिनकी सती नाम गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गरे र गणेश सन्तोष भएर असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी धर्म गर्दा अमरावती कम्प भयो। यो करुणामय अरू पनि बिन्ती गर्छु, सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएन र फेरि गणेशको सेवा गरे। गणेशले आफ्नो सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवती परम सुन्दरी पुत्री वरदान दिए। हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरी अमरावतीदेखि म पतित हुन्छु। यति इन्द्रका वचन सुनि श्री महादेव आज्ञा गर्छन्, हे इन्द्र, नडराउ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यति श्री महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रलाई रक्षा गर्नको निमित्त जटाको मुकुट गरी भिक्षुक रूप भई बाहुँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई भस्मलेपन गरी शिवभट्ट ब्राह्मणको घर गई भिक्षा मागे। गोमा ब्राह्मणी आफ्ना बाबुको नित्य पूजा गर्न अक्षताहरू केलाउँथिन्। धेरै बिहे भएपछि मेरा बाबा महतारी गङ्गामा स्नान गर्न गएका छन्, म अक्षता केलाउँछु, एकछिन पर्ख, भिक्षा दिने कोही छैन भनी पर्खाइन्। अक्षता केलाइसकी भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आइन्। हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँथे, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा देऊ भनिन्। यति गोमा ब्राह्मणले भनेपछि भिक्षुक रूप श्री महादेवजी आज्ञा गर्छन्, हे ब्राह्मणी, यतिका बेर पर्खाए, अहिले भिक्षा दिन आइस्, यो भिक्षा म लिन्न, दिने भए तेरो बाबुले पूजा गर्न तैँले के राखेको अक्षता दे. यति भिक्षुक रूप श्री महादेवले आज्ञा गरेपछि गोमा ब्राह्मणले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। यति गोमा ब्राह्मणीको वचन सुनि भिक्षुक रूप श्री महादेवले, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कारले मलाई भिक्षा दिनुहोस्, तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्, फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्, फेरि तँलाई नाना थरको दुःख होस्, फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्। यदि चार थोक तँलाई श्राप दिएँ भनी भिक्षुक रूप शिवले त्यो भिक्षा नलिई बाहिर आएर उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जाँदा भए। यति श्री स्कन्द पुराणे केदारखण्डे महामात्य कुमार संवाद शिवस्थान व्रत कथायां गोमा श्राप नाम विंशोऽध्याय।
दर्शकवृन्द, 20 अध्याय हाम्रो समापन भएको छ। अब फेरि हामी अन्तमा पुष्पाञ्जली गरौँ। सबैले मातालाई सम्झिनुहोला। या कुन्दिन दुत्सार हार धवला, या श्रुवस्थापिता, या वीणा वर्धन मणिकरा, या श्वेत पद्मासना, या ब्रह्मा शङ्कर प्रभृति देवै सदा वन्दिता, सामां पातु सरस्वती भवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मा वा प्रकृति स्वभावात् करोमि यद्यते सकलं परस्मै नारायणाय इति समर्पयित। मन्त्र पुष्पाञ्जलि। स्वस्थानी जगदीश्वरी नमः। सबैमा स्वस्थानी माताको कृपा रहिरहोस्। सबैले भन्नु स्वस्थानी माताको जय, इष्ट देवताहरूको जय, कुल देवताहरूको जय, प्राणी मात्रको जय। हस्त दर्शकवृन्द, आज मलाई यहाँहरूले यस अध्यायबाट 20 अध्यायबाट विस्तार जुन गरेँ, आजको दिन यहाँको राम्रोसँग बितोस्। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सुखी रहने, खुसी रहने र राम्रो काम गर्दै रहनुहोला। अवश्य राम्रो नै हुनेछ भन्ने यहाँहरूलाई भन्दै आज म यस स्वस्थानी व्रत कथाबाट बिदा हुन चाहन्छु।